नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
अरे हाम्रो प्रेम सरको पो नाच त खतरा रहेछ त हौ।
ल है, नाच्नु है सबैजना।
अरे
ल तपाईँ पनि नाच्नु त्यहाँ गएर।
प्रेम सन्जेल सरको नाच हामी यति बेला यहाँ देख्दैछौँ।
पनि हामीले ल्याएको स्वर्णयुग त देखिहालियो। अनि त्यसकारण अब मान्छेहरू उनीहरूसँग विरक्त।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
चाहिँ अस्ति मैले भनेको थिएँ नि तपाईँलाई, खाना खुवाउने सेन्याङ र रामकुमारी लिङ्देन, सेन्याङ युके स्विडनबाट पठाएको पैसाको आज खुवाएको हो कि म फेरि पढौँ उहाँहरूको।
बतासले तिम्रो बाटो मुड्दैन, सम्दाता हो।
ठिकै छ, उहाँले ब्याङ्किङ कारोबार गर्नुहोस् भन्दैछ, हामी त्यो पनि गर्नु पारदर्शीको लागि हामी गर्छौँ है। त्यसको लागि उहाँलाई त्यो भन्नेकोमा धेरै धेरै धन्यवाद। पारदर्शी हुनु भनेको कुरा चाहिँ राम्रै बोल्नुभयो, त्यो चाहिँ राम्रै लाग्यो मलाई।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु।
हाम्रो प्रधान परिवारले दिनुभएको हाम्रो आलु चाहिँ लुकाएको कति दिन भएर पालै नपाएर त्यो चाहिँ अलिकति बिग्रिएर गएछ लुकाएर मैले गोदाममा, तर उहाँले
ल सर पनि नाच्नु होला त्यहाँ। ल सबैजना नाच्ने है, नाच्ने गीत हो यो चाहिँ। ल है, टोपी नायकले चाहिँ ताली बजाउनु। ल तिमीहरू दुईजना पनि नाच्नेको टोली आऊ, नाच्ने टोली आइहाल। आहा आहा,
अरे हाम्रो प्रेम सरको पो नाच त खतरा रहेछ त हौ।
ल है, नाच्नु है सबैजना।
अरे
ल तपाईँ पनि नाच्नु त्यहाँ गएर।
प्रेम सन्जेल सरको नाच हामी यति बेला यहाँ देख्दैछौँ। हाम्रो तनहुँबाट आउनुभएको
श्रमदाता हो,
लाई हाम्रो मेयर साहबको फोटो सहित यति बेला
श्रमदाता हो।
अब हामीले त्यस्तै खाना चलाउनु पर्छ।
हामी अगाडि।
बाहिरबाट पनि धेरै विरोध आएको कारणले होला सायद सरले चाहिँ सिम्पल खाना दिनु नै भन्नुहुन्छ है, तर अब हाम्रो दाताहरू मान्नुहुन्न, गाह्रो छ काम गर्नेलाई।
श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
अब त तल होला है, हो त्यहाँ होला है ट्र्याक्टर।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
राजेश भाइ, राजेश
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
कहाँ हो राजेश? कस्तो छ हाम्रो गीत?
बारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेत बारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
के होइन हो, हात चलाएको चलाके, हात चलाएको चलाके, हात चलाएको चलाके। सेबास सेबास सेबास।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
कस्तो हो छ त हाम्रो गीत? खतरा छ है। ल यो गीत सुन्ने काम गर्ने।
श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो।
अब त तल होला है, हो त्यहाँ होला है ट्र्याक्टर।
श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
ल यो गीत सबैले सुनेको छ? हो यो गीत गाउँदै गाउँदै हाम्रो श्रमदानको शिरगीत हो, शिरगीत। कस्तो गीत अरे? शिरगीत भनौँ त, शिरगीत। यस। आहा,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आउनु सबैजना, लाइन बिगारेर चाहिँ होइन, फेरि ढुङ्गा त चलिराखेको हुनु पर्यो नि, हामी फुर्सदमा भएको मात्रै भनेको यहाँ। ल सबैले यसो गर्नु एकचोटि, लाइनको मान्छेले चाहिँ होइन, फेरि ढुङ्गा उसमा झर्छ ल। आहा,
हो ल। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यता आउनु सर, तपाईँ पनि यता आउनु। त्यो दुई भाइ छक्क परेर हेरिराख्नु भएको छ। आउनु त्यहाँ, काम चालु राख्नु है, उता काम चालु राख्नु है। यता आउनु, यता आउनु सर।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम।
त्यो भान्जीहरू नै आउनु यता।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहला फलाऊ यो देश, श्रम रूपी लहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल काम चालु राखौँ। अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नुपर्छ। अब चाहिँ नाच्ने है। ल भान्जीहरू पनि नाच्ने यहाँ। ल सर पनि नाच्नु होला त्यहाँ। ल सबैजना नाच्ने है, नाच्ने गीत हो यो चाहिँ। ल है, उभिनेहरूले चाहिँ ताली बजाउनु होला। ल तिमीहरू दुईजना पनि नाच्ने टोली आऊ, नाच्ने टोली आइहाल। आहा आहा, ल है, नाच्नु है सबैजना।
अरे
ल तपाईँ पनि नाच्नु नाच्नु त्यहाँ गएर।
प्रेम सन्जेल सरको नाच हामी यति बेला यहाँ देख्दैछौँ। हाम्रो तनहुँबाट आउनुभएको रामु गुरुङलाई हाम्रो मेयर साहबको फोटो सहित यति बेला हामी अगाडि देख्दैछौँ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
ल है, अरूले चाहिँ हात चलाएर है।
देश बचाउने श्रमदाता हो।
ल है, अरूले चाहिँ हात चलाएर है।
नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। ओ घाम पानीले रोक्दैन, भिरपाटाले झिक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने।
मान्छेले ए त्यो कुरा पनि भन्नु पर्यो, घरमा 10 व्यञ्जन छोडेर जङ्गलमा के खानु आएको श्रमदाता भन्नु पर्यो होइन।
मैले हेरिरहेको छु फोन चार्ज चाहिँ।
घरमा त खसीको मासु र खिरहरू पाकिरहेछ यहाँ।
म त कुदी पो हाल्छु अब तपाईँको आजको स्पोन्सरको जानकारी दिनु न, म कुदिहाल्छु, घरमा पर्खिरहेको छु।
अनि मान्छेले आजको श्रमदाता चाहिँ मैले अस्ति तपाईँलाई भने नि, अलिकति यो यहाँ हेर्नु त शङ्कर भाइ, यहाँ अस्ति मैले भनेको थिएँ नि तपाईँलाई खाना खुवाउने सेनेहाङ र रामकुमारी लिङदेन, सेनेहाङ युके स्विडनबाट पठाएको पैसाको आज खुवाएको हो कि। म फेरि पढौँ उहाँहरूको के पढ्नु होइन, स्वर्गीय होइन उहाँ खाना खुवाउने हाम्रो आजको श्रमदाता चाहिँ हुनुहुन्छ सेनेहाङ खुवाउने दाता श्री सेनेहाङ र रामकुमारी लिङदेन, सेनेहाङ युके स्विडेनबाट 1 लाख पठाउनु भएको। अनि उहाँको चाहिँ बाबा आमा सासू ससुराको चाहिँ के अरे उहाँको स्वर्गीयको नाममा होइन उहाँले खुवाउनु भएको। उहाँहरूको स्वर्गीयको चाहिँ उहाँ धरान 15 को हुनुहुँदो रहेछ होइन। अनि हाल चाहिँ युकेमा हुनुहुन्छ, स्विडेन थाहा भइहाल्यो है तपाईँहरूलाई। त्यहाँबाट उहाँको बाबा कुलमान सेनेहाङ र आमा देवी माया मैनाङबो सेनेहाङ र साथै ससुरा धर्मसिंह लिङदेन, सासु आमा तुलमाया योहाङ लिङदेनहरू यो संसारबाट बिदा लिनु भएकोमा उहाँहरूको नाममा 1 लाख पठाइदिनु भएको छ होइन। आज उहाँहरूको नाममा, बाबा आमा सासु ससुराको नाममा आजको खाना अस्ति 1 महिना अगाडि पठाउनु भएको, तर आज हामीले एकदमै राम्रो व्यवस्थासँग हामी खुवाउने कोसिस गर्दैछौँ। ल सरिता लिम्बू अमरहाट सधैँ नै उहाँले चाहिँ गरिराख्नुहुन्छ होइन सहयोग, दही पठाउनु भएको छ। उहाँको पनि नाम भनिदिउँ ल, आमा बाबाको नाममा अरे। आज चाहिँ उहाँहरूको नाममा सधैँ चाहिँ माथि कता खुवाउनु हुन्थ्यो अरे, यसपालि चाहिँ यहाँ खुवाउने भन्नुभयो र श्रमदातालाई खुवाउनु पर्यो, साह्रै दुःख पायो भनेर उहाँले चाहिँ उहाँको बाबा स्वर्गीय दिलबहादुर थक्लुङ होइन थक्लेङ, आमा श्रीमती आई तरानी थेगिम, अनि उहाँको श्रीमान पति श्री रामबहादुर पालुङ्गा होइन, सौजन्य चाहिँ श्रीमती सरिता थक्लेङ पालुङ्गा र सुश्री शशि थक्लेङले आजको दही हामीलाई 160 70 80 केजीको दही दिनुभएको छ होइन। र आज भर्खरै हाम्रो श्रमदाता दिदी पर हुनुहुन्छ, आमा रामकुमारी आमा टोपी लगाइराख्नु भएको छ नि, उहाँले 3000 दिनुभएको छ होइन।
हजुर हजुर,
यसो के के किनेर खावा त्यहाँ चटपटे सटपटेहरू भनेर भन्नुभएको छ। र आजको दाताहरू उहाँहरू हो। र हाम्रो अस्ति प्रधान उता नारायण पथबाट हाम्रो प्रधान परिवारले दिनुभएको हाम्रो आलु चाहिँ लुकाएको कति दिन भएर पालै नपाएर त्यो चाहिँ अलिकति बिग्रिएर गएछ लुकाएर मैले गोदाममा, तर उहाँले पठाउनु भएको न्युटल्ला, दाल, तेल, चामल सही सलामत छ।
नारायण पथ।
कुनै दिन हामी मिक्स गरेर खुवाउँछौँ, यसो पर्खेर बस्नु होला। र अर्को नेक्स्ट शनिबारै हामीले फेरि 1,01,000 आएको छ, यो शनिबारै खुवाउनु पर्ने भएको छ कि उहाँको।
अघि उयो ल्याएको थिएन फ्लेक्समा
हजुर हजुर, हो चाहिँ त्यो हामीले नेक्स्ट यही खालको खाना आउँछ है फेरि, यही खालको खाना दिनुपर्ने अर्डर हुन्छ अर्डरको बेला।
ए
अनि हाम्रो सहरको व्यवस्थामा चाहिँ हाम्रो माइन्ड नगरिदिनु होला, चटपटेहरू मात्रै भुजा र वाइ वाइ मात्रै हुन्छ है। तर हाम्रो स्वयं दाताले दिँदा चाहिँ हामी यसरी बनाएर खुवाउने गर्छौँ है।
नभए सहरमा खानाको सबै चटपटेहरू आफै खाएर आउनु पऱ्यो होइन? ठिकै।
अनि गाली गर्छ सबैले, अनि आरोप
होइन, सहर बजारमा चाहिँ खाना पाक्दैन होइन त भन्नु खोज्नु भएको, चटपटे चटपटे
होइन, दाताले त दिँदा त यस्तै दिने हो। अब नभएको खण्डमा होइन, नआएको खण्डमा चाहिँ अब हामीले त्यस्तै खाना चलाउनु पर्छ।
होइन, दिँदा त हो कि नभए ए
बाहिरबाट पनि धेरै विरोध आएको कारणले होला सायद सरले चाहिँ सिम्पल खाना दिनु नै भन्नुहुन्छ है। तर अब हाम्रो दाताहरू मान्नुहुन्न, गाह्रो छ काम गर्नेलाई।
दाताहरूले नि अब दिनु भन्यो भने त के गर्नु
अब नदिनु भनेको सुनेर त झन् धेरै दिनुहुन्छ, फेरि
हो। त्यो त जसले विरोध सुरु गर्छ झन् एग्रेसिभ भएर झन् धेरै आउँदो रहेछ क्या।
झन् आइरहेछ।
यहाँको इतिहासै त्यस्तो छ क्या। श्रमदान पनि त नि मान्छे नआइरहेको बेला झन् रिस उठ्यो भने झन् धेरै
आज मलाई उहाँ भाइले पहिलोचोटि लिनुभयो कि श्रमदाता घट्यो, खानाको पैसाहरू पनि सबै घट्यो भनेर सोध्दै थियो। घटेको जस्तो त लाग्दैन, घटेर तपाईँहरू हो, म त कहिले काहीँ आउने हो
पालो अनि आएको छैन, एक महिनाको पालो आएको छैन भन्नुहुन्छ अझै, अनि कसरी आउनु?
होइन,
अझै तपाईँले त्यो नारायण पथमा दिएको सहयोग त खुवाउनु पाउनु भएको छैन, अनि त्यसलाई घटेको भने
खाएको छैन। अब समलाकोमा अलिकति आएछ, ठिकै छ। उहाँले ब्याङ्किङ कारोबार गर्नुहोस् भन्दैछ, हामी त्यो पनि गर्नु पारदर्शीको लागि हामी गर्छौँ है। त्यसको लागि उहाँलाई त्यो भन्नेकोमा धेरै धेरै धन्यवाद। पारदर्शी हुनु भनेको कुरा चाहिँ राम्रै बोल्नुभयो, त्यो चाहिँ राम्रै लाग्यो मलाई। अनि अब मेरो हङकङबाट भाइहरू आउनु भएको छ, खुवाउ है भनेको छु, खुवाउँछु म एक दिन दिनभरि जङ्गलमा आएर काम गर्छु अनि खाना पनि खुवाउँछु भन्नुभएको छ। परिकारमा 60 केजी पोर्क मिट, चिकन 12 केजी, अब 5 बोरा चामल अनि इत्यादि सब्जीहरू छ, आलु मिक्स, अचार, एभ्रिथिङ सबै छ। हाम्रो उहाँ सेन्याङ भाइ युकेबाट पठाउनु भएको आज हामी एकदमै राम्रो पत्रकारहरूले पनि खिच्दैछ, हेर्नु होला है। धेरै धेरै तपाईँलाई धन्यवाद। फेरि फेरि सहयोग गर्नु भन्न पाइन्छ कि पाइँदैन अरे।
यहाँ बोक्नुपर्छ। म उमेरले तपाईँहरूलाई यहाँ आउनै नसक्ने मान्छे हुँ। मेरा उमेरका मान्छे त एकछिन संसदमा बोल्दा कुर्सी चाहियो सभामुखजी भनेर थेचारिन्छन्, हो कि होइन? म त तिनीहरूसँगै जेलमा थिएँ त पहिला पहिला त। यहाँ त स्वर्णयुग ल्याइन्छ भनेर उनीहरूलाई ल्याएको हो नि हामीले। हामी त जेलमा थियौँ त, कसो उसै बेला स्वीकाइदिएनन् हामीलाई। अनि यहाँ ल्यायौँ भने हामीले ल्याएको स्वर्णयुग त देखिहालियो। अनि त्यसकारण अब मान्छेहरू उनीहरूसँग विरक्त भएका छन्। यो तरिका हो, यसो गरौँ र देशभरिबाट आउँ भन्छु म त।